नमस्कार, अन्नपूर्ण स्पोर्ट्स रङ्गशालामा यहाँहरूलाई स्वागत छ। आज हामीसँग एकदमै एक्साइटिङ गेस्ट हुनुहुन्छ, सबैले प्रतीक्षा गर्नुभएको। उहाँको आवाज कस्तो होला, उहाँको कुराहरू कस्तो होला भनेर सुन्न एकदमै उत्सुकता सायद सम्पूर्णलाई होला। आज हामीसँग नेपाली राष्ट्रिय क्रिकेट टिममा खेलिसक्नुभएका आदिल सर हुनुहुन्छ। आदिल, स्वागत छ।
धन्यवाद।
अहिले के गरिराख्नु भएको छ?
अब अहिले मेरो बसाइ चाहिँ काठमाडौँमै छ अनि काठमाडौँ क्रिकेट एकाडेमीमा प्र्याक्टिस जारी छ जगतगुरुको अन्डरमा।
एनबिएलमा अक्सन सकियो होइन, आठैवटा टिमले एकदमै धेरै वेट गरेर नै तपाईँकै लागि चाहिँ आठैवटा टिमले बिट गर्नुभएको थियो। सोच्नु भएको थियो यस्तो हुन्छ भनेर?
होइन, यस्तो चाहिँ सोचेको थिएन होइन। अब पहिला नै भनेको थिएँ मैले कि मैले प्लानिङ चाहिँ चारवटा टिमलाई हेरेको थिएँ होइन, कि चारवटा टिमले लिन मिल्छ भनेर सोचिरहेको थिएँ होइन। अनि पछि अक्सरमा थाहा भयो कि अब आठवटा टिमले लिन पाउँछ भनेर। अनि यस्तो अक्सन हेर्दा हेर्दा मेरो नाम अलि लास्टतिर आयो होइन। अनि अलिकति डर पनि लाग्यो के हुन्छ भनेर, कि पैसा सक्ला कि के हुन्छ। अनि ठिकै अब ओभरअल एकदम राम्रो भयो।
आठैवटा टिमले तपाईँकै लागि म्याक्सिमम् बोली लगाउँदाखेरि चाहिँ कस्तो लागेको थियो?
म एकदम ह्याप्पी भएँ होइन। म त रुममा सिङ्गल बसिरहेको थिएँ होइन, अब के हुन्छ के हुन्छ सोचिरहेको थिएँ। अब आउँदाखेरि एकदम धेरै ह्याप्पी भएँ म।
काठमाडौँले पिक गर्नुभयो होइन, काठमाडौँबाट खेल्दै हुनुहुन्छ, काठमाडौँ गोर्खाजबाट। त्यो अनुभव, ल पिक भएर एउटामा गएँ भन्ने लास्टमा त एकदमै सस्पेन्स भएको थियो नि त तपाईँको त होइन, पुरा खोल्तीमा लुकाएर ल्याएर देखाउनु भएको थियो तपाईँको नाम।
हजुर,
त्यो आफूलाई चाहिँ केही एक्सपेक्टेसन थियो, कहीँ जान्छु के कहीँ कहाँ हुन्छ होला जस्तो आफूलाई चाहिँ के लागेको थियो?
यस्तो छ कि अब नाम मेरो आउन बित्तिकै मैले अक्सन हेर्दाखेरि करण दाइले पहिला हात उठाउनु भयो क्या। अनि त्यति हेरेर मलाई एकदम धेरै राम्रो लाग्यो कि अब ल जान्छु भनेर कति अब आशा भयो क्या। अनि अक्सनको बिहेभियर हेरेर, उताको इन्भाइरोमेन्ट हेरेर अनि अडियन्सको सपोर्ट हेरेर एकदम धेरै राम्रो लाग्यो।
काठमाडौँको टिमले कतिको राम्रो रेस्पोन्स गर्नुभयो त्यसपछि चाहिँ?
त्यसपछि अब अलिअलि कुरा भएछ होइन, अब सरसँग पनि, मोन्टी सरसँग पनि कुरा हुन्छ अब पछि। अनि ओभरअल राम्रो रेस्पोन्स आएको छ।
तपाईँलाई त एकदमै धेरै, मैले अघि इन्ट्रोडक्सनमा पनि भनेँ होइन, एकदमै धेरै तपाईँले के गरिराख्नु भएको छ, कहाँ हुनुहुन्छ, कहाँ छ आदिल अन्सारी चाहिँ कहाँ छ भनेर खोजिराखेको थियो होइन नेपाली क्रिकेट फ्यानहरूले।
हजुर हजुर।
तपाईँ चाहिँ बिचमा कहाँ हुनुहुन्थ्यो?
म बिचमा अब उता क्रिकेटमै बिजी थिएँ होइन, लेदर क्रिकेट, टेनिस क्रिकेट, अब जुन चाहिँ क्रिकेटमा मौका पाइरहेको थिएँ उता गएर खेल्ने कोसिस गरिरहेको थिएँ। अनि ओभरअल मेरो यो बिचको जर्नी चाहिँ धेरै जसो बिहार, बङ्गाल, युपीतिर गयो।
आदिल, बिचमा जुन सिनारीहरू भयो तपाईँसँग होइन, पछिल्लो 2 वर्ष यता नेपाली क्रिकेट कतिको मिस गर्नुभयो?
मैले मिस लगभग लगभग सबै गेमहरू गरेको छु होइन। अब आफूले त्यो गेमहरूमा जस्ट कल्पना गरिरहेको थिएँ कि म भएको भए यस्तो हुन्थ्यो, यस्तो हुन्थ्यो, अलिक सोचिरहेको थिएँ होइन। अब त्यति बेला बुझ्नु कि मेरो नसिबमा त्यति थिएन, तर अब फेरि रिटर्न आएको छु, धेरै खुसी लागिरहेछ। फेरि देशको लागि राम्रो खेल्छु आशा बोकेको छु, मेहनत गर्नुपर्ने कामहरू गरिरहेको छु। अब होप छिटै आउँछु टिममा।
तपाईँले भन्नुभयो एकदमै धेरै मिस भयो नेपाली राष्ट्रिय क्रिकेट टिममा। त्यो नेपालमै हुने गेमहरू हुन्थ्यो होइन, कतिवटा ओडिआई सिरिज भयो, T20 सिरिजहरू पनि भयो, नेपालले बाहिर गएर खेल्यो, एकदमै व्यस्त छ नि त नेपाली क्रिकेट पछिल्लो समय।
हजुर हजुर हजुर।
आफूले चाहिँ तपाईँले अघि भने जस्तै एकदमै धेरै म कल्पना गर्थेँ म यहाँ भएको भए यस्तो गर्थेँ होला भन्ने, कस्तो खालको कल्पना हुँदो रहेछ?
कल्पना अब मैले सुरुमा हाम्रो टिमले 12 मध्ये 11 गेम जित्यो होइन, त्यो हेरेर एकदम खुसी भयो कि। अब त्यति बेला हामीले ओडिआई स्टेटस बचाउन पाएँ अनि वर्ल्ड कप खेल्न पाएँ। अब त्यो अब के भनौँ, त्यो अब इन्भाइरोमेन्टहरू, त्यो त्यस्तो कन्डिसनहरू हेरेर एकदम खुसी भयो होइन। अनि पछिको अब वर्ल्ड कपमा म भएको भए यसो हुन्थ्यो, म अलि भएको भए ठिक हुन्थ्यो, यस्तो यस्तो खालको आइरहेको थियो, तर ठिक छ, राम्रो भयो।
सबभन्दा धेरै मिस चाहिँ के चिज भयो?
सबभन्दा धेरै मिस मैले वर्ल्ड कप गरेँ। अब देशको लागि वर्ल्ड कप खेलेको, अब जसले खेल्यो त्यो भाग्यमानी छ। अब मैले खेल्न पाएन, अलिकति दुःखी छु, तर होप अब फ्युचरमा खेल्छु।
ओके, तपाईँलाई भन्छन् नि धेरैले होइन, नेसनल टिममा हेलिकप्टर सट हान्ने खेलाडी भनेर चिनाइन्थ्यो होइन, अहिले चाहिँ आफूले आफूलाई त्यो विषयमा बिचमा प्रिपेरिङहरू कसरी गरिराख्नु भएको छ?
हजुर। प्रिपेरिङ एकदम राम्रो गरेको छु होइन। हेलिकप्टरको पनि अब अरू अरू सर्ट अब पहिला जस्तो थियो नि एट्याकिङ पनि छ, सेन्सिबल पनि एड गरेको छु होइन। अब टिमको अनुसार टिमले कसो रोल दिन्छ, मैले जाँदाखेरि कस्तो कन्डिसन हुन्छ, अब त्यो सब बुझेर एकदम राम्रो वर्क गरेको छु। होप अब सब ठिकठाक हुन्छ जस्तो छ।
सबै कुराहरू सकियो भन्छन् नि, एउटा अँध्यारोपछि उज्यालो आउँछ भनेको जस्तो भयो।
हजुर हजुर हजुर।
तपाईँको लाइफमा पनि त्यो चिजहरू भयो होइन? नेसनल टिमको क्लोज क्याम्पमा पनि फर्किनु भयो पछिल्लो समय, नयाँ प्रशिक्षक आउनु भएको छ, कस्तो भयो ट्रेनिङ सेसन चाहिँ? तपाईँले ट्रेनिङ जोइन गर्दाखेरि चाहिँ कस्तो लाग्यो?
ट्रेनिङ जोइन गर्दा एकदम राम्रो लाग्यो होइन। अब टिममा खेलाडीहरूसँग जाँदाखेरि, अब कोचसँग बस्दाखेरि त्यो इन्भाइरोमेन्टमा जानलाई मलाई अलिकति अप्ठ्यारो फिल भइरहेको थियो कि अब के हुन्छ, कसले कसरी बोल्छ, कसरी डोमिनेट गर्छ कि क्या हो, अब मनमा यस्तै आइरहेको थियो होइन। तर अब त्यहाँ जाँदाखेरि एकदम राम्रो लाग्यो, सबले एकदम पोजिटिभ कुरा गर्यो, मैले सोचेको भन्दा बढी माया पाएँ त्यहाँ। अब त्यसको लागि धेरै खुसी छु।
सोच्नु भएको थियो त्यो नेपाली नेसनल टिम, त्यो त तपाईँको आफ्नो टिम हो नि त होइन? 2 वर्षदेखि, 2 वर्षभन्दा बढी समयदेखि आफ्नो घर मिस भइरहेको जस्तो हुन्थ्यो होला होइन?
हजुर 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 हजुर
त्यो पुनः परिवारको सदस्यहरू भेट हुँदाखेरि कसरी रिस्पोन्स गर्छन् तपाईँले भने जस्तै, त्यो एक किसिमको टियु ग्राउन्ड छिर्दै गर्दाखेरि पहिलोचोटि एन्टर गर्दै गर्दाखेरि चाहिँ कस्तो लागेको थियो?
हजुर। मैले पहिलो ताली इन्टर गर्दाखेरि सबभन्दा पहिला त धेरै भावुक भयो होइन, अनि मेरो आँखाबाट आँसु झर्न थाल्यो होइन। म सक्दो लुकाउन कोसिस गरेँ कि अरूले नहेरोस्, तर अब भइहाल्छ नि। अब भित्र गएर अब मैले अब त्यो रिटर्न आएपछि होइन, अनि मुद्दामा परिसकेपछि फर्स्ट ताली क्याम्पसँगै गएको कि, त्योभन्दा पहिला बिचमा एक ताली पनि गएको थिएन। एकदम म भित्र जानलाई पनि धेरै एक्साइटेड थिएँ कि जाउँ, जान पाऊँ होइन। तर अब जाने बेला एकदम भावुक भयो होइन। अब ठिक छ, धेरै खुसी लाग्यो।
त्यो के के सोचहरू आउँदो रहेछ? त्यो भन्नुभयो नि विभिन्न जर्नीहरूको बिचमा, उतार चढावको बिचबाट टियु क्रिकेट ग्राउन्डको गेटबाट छिर्दै गर्दा पहिलो सोच चाहिँ के आयो?
पहिलो सोच अब त्यही, अब जाने बेला होइन, अब पछिल्लो कुराहरू मैले खेलेको कुराहरू याद आउन थाल्यो होइन। अनि पहिला पनि याद गर्थेँ कि टिममा फेरि जाउँ। अब त्यहाँ जाने बित्तिकै यस्तो लाग्यो कि सपना पुरा भएको जस्तो फिल भयो कि ल अब आएँ म, अब ठिक हुन्छ, अब यो भयो, अब यस्तै अलिकति पोजिटिभ कुराहरू आउन थाल्यो।
घरेलु क्रिकेटहरू यसै पनि बिचमा खेल्ने मौका पाउनु भएन होइन? जुन फेज थियो क्रिकेट नखेल्दाफेरिको फेज भनौँ न, एउटा नेपाली क्रिकेट नखेल्दाफेरिको फेज, तपाईँले चाहिँ कसरी सम्झिनुहुन्छ?
हजुर।
त्यो सम्झिन चाहनुहुन्छ कि चाहनुहुन्न? पहिला कुरा त यो 2 वर्षको जुन तपाईँको उतार चढाव छ त्यसलाई सम्झिन चाहनुहुन्छ या चाहनुहुन्न?
अब मैले यसो सोचिरहेको छु कि अब जे भयो सो भयो होइन, अब अगाडि चाहिँ राम्रो होस्, अब यही सपना बोकिरहेको छु होइन। अब अगाडि राम्रो खेलौँ, राम्रो अब सब कुरा राम्रो होस् भन्ने सोचिरहेको छु। अब पछिल्लो कुरा बितिसकेको कुराहरूमा जति जति सोच्दा त्यति दुःख लाग्छ होइन। त त्योभन्दा राम्रो अब पछिल्लो कुराहरू छाडौँ होइन, अगाडि बढ्ने, अब अगाडि कसरी बढौँ, कसरी राम्ररी गरौँ, त्यही सोचिरहेको छु।
बिचमा नि आदिल, अब तपाईँले भनिहाल्नुभयो बितिसकेको कुराहरू होइन, बितिसकेको कुराहरूले पनि कति कुरालाई त वर्तमानमा पनि एकदमै धेरै असर पार्छ नि होइन? तपाईँले भनेको जस्तै अघि नेसनल टिमको सदस्यले कसरी पो रिस्पोन्स गर्छन् कि भन्ने जस्तो, त्यो बिचमा तपाईँले मधेसको क्रिकेट, नेपालको क्रिकेट मिस गरेर इन्डियामा क्रिकेट खेल्नुभयो नि होइन, धेरै घरेलु प्रतियोगिताहरू, त्यहाँ खेल्दाखेरि चाहिँ कस्तो लाग्दो रहेछ?
हजुर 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 हजुर। त्यहाँ खेल्दाखेरि होइन, अब आफ्नो गेम र उताको गेममा अब आफ्नो घर घरै हुन्छ होइन। अब उता गएर खेल्दाखेरि अब अर्कै फिल गरेको थियो। हुन त गेम गेमै हो होइन। अनि अब यहाँ खेलेर जुन भनौँ न किक पाउँछ त्यो उता पाइरहेको थिएन होइन। तर ओभरअल उता बिहारमा मैले धेरै माया पाएँ होइन। अब टिम ओनरहरू होस् या फ्यान्स होस्, सबले एकदम राम्रो रेस्पोन्स गर्नुभयो, राम्रो एकदम धेरै माया गर्नुभयो उहाँहरू। अनि बिहार क्रिकेटले मलाई मेरो लागि बुझ्नु न कि मेरो जीवनमा एउटा बिहार क्रिकेटले मलाई धेरै योगदान गर्यो। अब यो बिचको अवधिमा मैले इफ उता खेल्न नपाएको कन्डिसनमा म कहाँ हुन्थेँ, म कल्पना गर्न सक्दिनँ के। त म बिहार क्रिकेटलाई धन्यवाद दिन चाहन्छु कि उहाँहरूले यति माया गरिदिनु भयो।
बिचमा तपाईँले भन्नुभयो उता गएर टेनिस क्रिकेट, कस्तो खालको क्रिकेट माहौल हुँदो रहेछ, नेपालको भन्दा कतिको फरक हुँदो रहेछ?
नेपालको भन्दा फरक छ होइन। अब उता हरेक गेममा बुझ्नु अडियन्स एकदम धेरै हुन्छ होइन, अब सोचेको भन्दा धेरै हुन्छ। अनि एकदम फाइटिङ गेमहरू हुन्छ के, कि अब सर्ट सर्ट गेमहरू या 20 ओभरको गेमहरू, अब गेमहरूमा डिपेन्ड गर्छ होइन। तर प्लेयरहरू चाहिँ एकदम राम्रो राम्रो हुन्छ होइन, फाइट गर्ने खाले खेलाडीहरू हुन्छ होइन।
त अब त्यहाँको इन्भाइरोमेन्टमा खेलेर एकदम राम्रो लाग्यो। अनि उता गएर धेरै सिक्न पनि पाएँ होइन। पहिलादेखि पनि उतै खेलिरहेको थिएँ होइन, तर अहिले आएर बिहारको क्रिकेट पनि धेरै चेन्ज भएको छ पहिलाभन्दा। अनि ओभरअल अल इन्डियाको प्लेयरहरू अब बिहारमा आएर खेलिरहेछ। हो, जे होस्, टफ कन्डिसनहरू, टफ कम्पिटिसनहरू पाइरहेको थिएँ म।
जे होस्, तपाईँले यो बिचमा पनि क्रिकेट चाहिँ छोड्नु भएन।
हजुर, क्रिकेटबाट कहिल्यै टाढा बसेन मैले, जति सक्दो होस्। अनि टेनिस क्रिकेट खेलेँ पनि होइन, तर लेदरको प्र्याक्टिस चाहिँ कहिल्यै छोडेन। बिहान प्र्याक्टिस गरेर उता गएर क्रिकेट म्याच खेलेर आएर फेरि दिउँसो टाइम पाएँ दिउँसो प्र्याक्टिस गर्थेँ। उता कहिलेकाहीँ नाइट प्र्याक्टिसहरू पनि इन्डियामा गएर गर्थेँ होइन। अब टाइमको म्यानेज गरेर अब कुनै कुनै यस्तो भइरहेको थियो कि अब दिनमा 3वटा गेम छ होइन, त्यो दिन अब प्र्याक्टिस गर्न गाह्रो भइरहेको थियो। त्यो दिन मैले उता इन्डियामा बुझ्नु न अब नाइट गेमहरू पनि म्यानेज गरिरहेको थिएँ कि नाइटमा प्र्याक्टिस गरौँ। त्यो मेरो साथीहरूले सब म्यानेज गरेर राखेको थियो मेरो लागि कि यसको प्र्याक्टिस चाहिँ कहिले नछुटोस् अनि गेमबाट कहिले टाढा नबसोस्। अब त्यही छ, साथीहरूले धेरै योगदान गरेछ,
आदिल अन्सारी बन्नको लागि साथीहरूले अहिलेसम्म यो कन्टिन्यू गर्नको लागि साथीहरूको पनि धेरै ठुलो सहयोग पाउनुभयो।
धेरै ठुलो सहयोग गर्नुभएको छ उहाँहरूको सहयोग अब मैले भन्ने अब जति भने नि कम हुन्छ, धेरै गर्नुभएको छ उहाँहरू।
घरबाट चाहिँ कस्तो रेस्पोन्स आयो?
घरबाट रेस्पोन्स राम्रै आयो होइन। अब क्रिकेटमा मेन खासमा क्रिकेटमा बिजी भयो होइन, अब घरमा बस्दाखेरि खै उपर तलमाथि हुन्थ्यो कि, तर जे होस् म क्रिकेटमा बिजी आफूले राखेँ होइन, सब कुरा ठिक भएको थियो।
जे होस्, कहिले पनि क्रिकेट छोड्नु भएन र एकदम ओभर थिङ्किङ गर्ने समय नै भएन तपाईँको लागि, क्रिकेट नै भयो सबै थोक।
हजुर, कहिल्यै छोडेन मैले। हजुर, सबैतिर क्रिकेट क्रिकेट भयो।
आदिल, त्यो अलिकति भनौँ न, हाम्रो नेपाली डोमेस्टिक गेमहरू पनि अहिले एकदमै ब्रोड भएर आउट अफ भ्याली नै पिएम कपहरू भइरहेको छ होइन?
हजुर।
मधेस क्रिकेट टिममा चाहिँ तपाईँले आफूले आफूलाई कहाँ देख्नुहुन्छ अहिले?
मधेस क्रिकेटमा अब मैले पहिला खेलेको ठाउँहरू एकदम राम्रो छ होइन। अब फेरि खेल्दाखेरि त्यही ठाउँ पाउँछु भन्ने आशा छ। अब त्यही ठाउँमा फेरि राम्रो गरौँ। नेपाल टिमको लागि पनि खेलेको छु होइन, अब नेपाल टिमको लागि पनि जस्तो गरेको छु होइन, अब त्यही ठाउँ मिलोस् मलाई भन्ने आशा छ।
2022मा नेपाली राष्ट्रिय टिममा डेब्यू गर्नुभयो होइन?
हजुर,
त्यो डेब्यूको क्षण एकचोटि सम्झिँदाखेरि कस्तो लाग्छ?
सम्झिँदा एकदम राम्रो लाग्छ होइन। अब एकदम राम्रो डेब्यू भएको थियो होइन मेरो वान डेमा र T20मा दुवै। अब ठिक भएछ एकदम, सोच्दाखेरि पनि होइन, भिडियो हेर्दाखेरि पनि एकदम राम्रो लाग्छ होइन। अनि बिच बिचमा म अलिकति टाढा बसेँ नि अब नेपाल क्रिकेटबाट, त्यो हेरेर दुःख पनि लाग्थ्यो कि फेरि भइदिएको भए ठिक हुन्थ्यो कि, अनि हेर्दाखेरि एकदम राम्रो लाग्छ।
तपाईँलाई एउटा संयोग भनौँ न, तपाईँले मोन्टी देसाईको प्रशिक्षण लिन पाउनु भएको थिएन नेपालको टिममा बसेर, अहिले काठमाडौँ गोर्खाजमा मोन्टी देसाई नै फर्किनु भएको छ होइन?
हजुर,
त्यो चाहिँ एउटा संयोग हो कि के हो? तपाईँले चाहिँ कसरी लिनु भएको छ यसलाई?
म एकदम धेरै एक्साइटेड छु उहाँको अन्डरमा खेल्नलाई होइन। उहाँको धेरै नाम सुनेको छु। अब टिममा हुँदाखेरि उहाँ पनि एकदम नेपाल क्रिकेटको लागि धेरै गर्नुभयो होइन। अब 12 गेममा 11 गेम जित्नु भनेको जोक छैन कि। अब उहाँको अन्डरमा खेल्न एकदम एक्साइटेड छु म।
आदिल, अबको कमब्याकको बारेमा चाहिँ के सोच्नु भएको छ?
कमब्याकको लागि अब सोच्नुभन्दा हार्डवर्क हो। अब हार्डवर्क मैले जति गर्नुपर्ने कामहरू गरिरहेको छु होइन। अब होस्, सोचेको जस्तो होस्।
अहिले ट्रेनिङ कुन एकाडेमीमा कसको अन्डरमा गरिराख्नु भएको छ?
मैले काठमाडौँ क्रिकेट एकाडेमी जगत गुरुको अन्डरमा अहिले खेलिरहेको छु। उहाँले धेरै मलाई अब मैले पाउनुपर्ने, मैले कहाँ कहाँ काम गर्नुपर्नेहरूमा उहाँहरूले एकदम राम्रो काम गराउनु भइरहेछ। अब त्यही छ।
हामीले चाहिँ अब आदिललाई कस्तो रूपमा देख्छौँ त एनपिएलमा?
एनपिएलमा रूपभन्दा अब कन्डिसन अनुसार, अब जस्तो कन्डिसन भए अब त्यो कन्डिसन अनुसार खेल्ने कोसिस गर्छु होइन। त्यसको लागि लर्न पनि गरिरहेको छु। अब हो, त्यही होप राम्रो होस्।
पछिल्ला विगतमा जे जे जस्तो सुकै सुकै परिस्थितिहरू आए तपाईँको जिन्दगीमा होइन, त्योबाट चाहिँ के कस्तो सिकेर आउनु भएको छ अहिले?
अब धेरै कुराहरू सिकेको छु होइन। अब धेरै कुराहरू भन्न पनि मिल्दैन, तर अब जे होस् अलिकति म्याच्योर्ड भएको छु पहिलोभन्दा
म्याच्योर गेममा कि अब?
गेममा र पर्सनल लाइफमा पनि। अब पर्सनल लाइफमा पनि म पहिला धेरै के भन्छ नि त्यति ऊ थिएन क्या, अब त्यसमा पनि एकदम धेरै सिरियस भएको छु होइन।
हजुर।
अब धेरै कुराहरू सिक्न पाएछ, साथीहरूसँग पनि सिक्न पाएछ। अब यस्तो माहौलमा जुन कन्डिसनमा म थिएँ त्यो कन्डिसनमा बुझ्न बाँचेर आएको छु के, त्यो अब धेरै कुराहरू सिकेको छु। अब होस्, सब राम्रो हुन्छ जस्तो छ। अब
नेपाली क्रिकेट फ्यानले चाहिँ कहिल्यै तपाईँको नाम बिर्सिनु भएन होइन? जुन तरिकाले तपाईँले बिहारमा खेल्नुहुन्थ्यो, बिहारको भिडियोहरू पनि नेपालमा यति धेरै भाइरल हुन्थ्यो, त्यो बेला चाहिँ कस्तो फिल हुन्थ्यो?
हजुर हजुर। त्यो बेला अब सबभन्दा पहिला त म नेपाल क्रिकेट फ्यान्सलाई धन्यवाद दिन चाहन्छु। उहाँले मलाई अब सुरुदेखि म मुद्दामा परिसकेपछि तैपनि यति माया गर्नुभयो उहाँहरू, अब बुझ्नु अपेक्षा गरेको भन्दा धेरै माया गर्नुभयो। अब सधैँ मलाई खोजिराख्नुभयो उहाँहरू होइन कि आदिल टिममा होस्, राम्रो गरोस्, जे होस् मेरो प्रति एकदम पोजिटिभ हुनुहुन्छ उहाँहरू। अब उहाँले पनि जुन अपेक्षा मसँग राख्नुभएको छ उहाँहरू, मैले पनि पुरा गर्नेछु। अब ठिक छ, उहाँलाई धन्यवाद दिन चाहन्छु होइन। अनि बिहार क्रिकेटको गेमहरू पनि उहाँ अब यसो छ कि मलाई के लाग्छ भने अब मैले गर्दा अब बिहारमा पनि नेपाल क्रिकेटको धेरै चर्चा भएको छ होइन। अब बिहारको पनि फलोवर्सहरू, अब बिहारको पनि फ्यान्सहरू नेपाल क्रिकेटलाई फलो गर्न थालेछ। ओभरअल मैले पुरै बिहारको जतिवटा जिल्ला छ सबैमा गएर खेलेको छु होइन। अब उहाँहरूले पनि नेपाल क्रिकेटलाई धेरै माया गर्दै हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद।
त्यो बिहारको क्रिकेटलाई धेरै धन्यवाद दिनुभयो, धेरैवटा जिल्लामा गएर, अलमोस्ट जिल्लामा गएर खेलेँ भन्नुभयो होइन?
हजुर हजुर।
त्यहाँ तपाईँलाई मान्छेहरूले रिस्पोन्स कसरी गर्थे?
मैले जाँदाखेरि होइन एकदम राम्रो रेस्पोन्स पाइरहेको थिएँ होइन कि अब इन्टरनेसनल खेलाडी छ होइन। अब इन्टरनेसनल खेलाडीले कतिको माया पाउनुपर्ने होइन, कतिको रेस्पेक्ट पाउनुपर्ने, त्यो सबै पाएँ होइन। अब त्यही छ, बिहार क्रिकेटले मेरो लागि धेरै गरेको छ, यही भन्छु।
नेपाली क्रिकेटको माया कतिको लाग्दो रहेछ बिचमा ग्याप गरेर बस्दाखेरि नेपाली क्रिकेट?
अब म पहिला नि भने होइन, मैले धेरै मिस गरेँ होइन। अब नेपाली क्रिकेट आफ्नो घरबाट अब टाढा बस्न त अब कतिको फिल हुन्छ, अब ओभरअल सबले जान्छ कि। अब मलाई पनि त्यस्तै फिल भइरहेको थियो होइन कि आफ्नो गेम नखेलेर कतिको दुःख लाग्छ, कतिको माया लाग्छ, त्यो सब मैले भोगिसकेँ होइन। अब शब्दमा भन्न सक्दिनँ, तर एकदम दुःखी थिएँ त्यति बेला अब खेल्न नपाएर।
नेपाली तपाईँ बाहिर त हुनुहुन्थ्यो होइन, टिमबाट बाहिर हुनुहुन्थ्यो, तर क्रिकेट त तपाईँसँग सधैँ थियो नि त होइन?
हजुर हजुर।
नेपाली टिमको गेमहरू हेर्नुहुन्थ्यो कि हेर्नुहुन्थेन?
अब टाइम अनुसार होइन, कति कति बेला गेम हुन्थ्यो होइन, फ्री भएको बेलामा गेमहरू हेरिरहेको थिएँ, हाइलाइटहरू हेरिरहेको थिएँ होइन। अब ओभरअल फलो चाहिँ गरिरहेको थिएँ पुरा एकदम।
पछिल्लो समय तपाईँले बाहिर बसेर हेर्दाखेरि र तपाईँले खेल्दाखेरि नेपाली क्रिकेटमा चेन्ज भएको जस्तो लाग्यो कि लागेन?
मैले अहिले क्याम्प जोइन गर्दा पनि एकदम धेरै चेन्जहरू हेरिरहेको छु होइन। अब केटाहरूको गेम पनि पहिलाभन्दा राम्रो भएछ, अनि इन्भाइरोमेन्टहरू पनि धेरै पहिलाभन्दा धेरै ठिक भएछ। ओभरअल जे होस् क्रिकेटले धेरै प्रगति गर्दैछ,
अहिले नयाँ प्रशिक्षक आउनु भएको छ, प्रशिक्षकको रिस्पोन्स चाहिँ तपाईँले कस्तो पाउनुभयो?
एकदम राम्रो पाएको छु होइन। अब उहाँ पनि आफ्नो प्लानहरूमा एकदम पोजिटिभ हुनुहुन्छ होइन। उहाँले पनि अब उहाँले अब सबलाई थाहा छ नि कि उहाँले जित चाहिन्छ जसरी नि, अब त्यही अनुसार प्र्याक्टिस पनि गराउनुहुन्छ।
आदिल, अब एनपिएल छिट्टै आउँदैछ, तपाईँले अक्सन पनि सक्यो, अक्सनमा त्यत्रो चर्चामा आएर एकदमै खतरा भयो होइन?
हजुर
अब एनपिएल यसपालि नाइट पनि हुन्छ भन्ने हामीले सुनेका छौँ होइन? टियुमा जाँदाखेरि फ्लड लाइटहरू जडान भइरहेको छ, तपाईँले खेल्दाखेरि त्यो एकदम मैदान थियो, घाँसे चौर थियो होइन?
हजुर।
अहिले प्याराफिटहरू बन्दैछ, कस्तो लाग्दैछ अहिले चाहिँ?
हेरेर एकदम राम्रो लागिरहेछ होइन। अब धेरै फ्यान्सहरूको बिचमा खेल्न पाउँछु अब होइन। अनि ओभरअल अब यस्तो लागिरहेछ कि अब प्रोपर क्रिकेट बुझ्नु न, अब एकदम सपना जस्तो। यो पहिला हामी हेर्थ्यौँ नि कि यो इन्टरनेसनल गेममा यसो यसो छ, अब ठिकै त्यस्तोमा आफूले अब हामीहरू पनि खेल्छु होइन, एकदम राम्रो लागिरहेछ।
अब फ्लड लाइटमा गेम हुने भन्ने कुरा सुनेका छौँ हामीले होइन? एनपिएल फ्लड लाइटमा गेम भयो भने चाहिँ कस्तो हुन्छ होला माहौल?
फ्लड लाइटमा अब मैले अब फिल गरे अनुसार होइन, अब अडियन्स पनि धेरै हुनुहुन्छ होइन, फ्यान्सहरू पनि धेरै हुनुहुन्छ। अनि ठ्याक्कै अब के भन्छ नि क्रिकेटको अब माया मलाई जे लाग्छ भने क्रिकेटको माया पहिलाभन्दा अझ धेरै इन्क्रिज गर्छ जस्तो छ।
तपाईँले पछिल्लो समय जति नेपाली क्रिकेट फलो गरिराख्नु भएको छ होइन, अहिले चाहिँ के कस्तो परिवर्तन, तपाईँले भन्नुभयो धेरै परिवर्तनहरू आएको रहेछ, खेलाडीको पनि खेल परिवर्तन भएको रहेछ, इन्फ्रास्ट्रक्चर चेन्ज हुँदैछ, नेपाली क्रिकेटको भविष्य कस्तो देख्नुहुन्छ तपाईँले?
हजुर। नेपाली क्रिकेटको भविष्य मैले अब हेर्दाखेरि होइन, अब मलाई जस्तो फिल भइरहेछ कि अब हामीले चाहिँ धेरै छिट्टै अब ओडिआई स्ट्याटस पाउँछु, ओडिआई बोले के भन्छ टेस्ट स्ट्याटस पाउँछु होइन। अब क्रिकेट अनुसार होइन, अब जतिको केटाहरूले मिहिनेत गरिरहेछ, जतिको अब माथिबाट पनि जस्तो पोजिटिभ रेस्पोन्सहरू सुनिरहेको छु होइन। अब टेस्ट राष्ट्र धेरै छिटो बन्छ जस्तो आशा छ।
तपाईँले आफ्नै कलिगहरू साथीहरूसँग पछि फर्केर आएपछि अब नेसनल टिममा परेन आदिल किन परेन भनेर क्वेसन धेरै आइरहेको थियो होइन, पहिलोपटक क्याम्प जोइन गर्दा नै यत्रो हाइप, त्यो आफूले पहिलोपटक फर्किएर चाहिँ टिममा पर्छु जस्तो लागेको थियो कि यो मेरो वार्मअप हो जस्तो लागेको थियो?
हजुर हजुर, यसो छ कि टिममा पर्छु जस्तो लागेको थियो होइन, तर ओभरअल भन्दाखेरि म यतिमा पनि ह्याप्पी छु होइन कि एटलिस्ट म माहौलमा आएँ नि। अब बुझ्नु न, क्यानको अन्डरमा आएँ कि पहिला क्यानको अन्डरबाट एकदम बाहिर थिएन म। अब टिममा पर्छु होइन, अब बिस्तारै अब स्टेप बाई स्टेप हुन्छ।
एउटा कुरा सोध्छु तपाईँलाई, अब जवाफ दिन मन लाग्यो भने दिनुहोस्, मन लागेन भने चाहिँ होइन यो भन्दिनँ भन्न पनि पाउनुहुन्छ होइन।
हस् हस्,
जस्तो क्रिकेटमा किट ब्याग लिएर दौडिने आदिल होइन, कति बेला मुद्दाको चाकडीमा कागज लिएर अदालत धाउनुपर्ने अवस्था थियो, त्यो माहौलले तपाईँलाई कतिवटा कुरा सिकाएर कस्तो कुराहरू चाहिँ फरक, के कस्ता कुराहरू फरक हुँदो रहेछ?
हजुर हजुर हजुर। यसो छ कि अब त्यही मैले भने नि हजुरलाई कि अब त्यति बेला कोर्टमा मैले धेरै धेरै दौडेँ होइन। अब त्यति बेला एकदम नराम्रो लागिरहेको थियो क्या। अब सोचिरहेको थिएँ कि एउटा खेलाडी मान्छेले कहाँ कहाँ पुगेर होइन, कस्तो लाइफ हेरेर फेरि अब कस्तो लाइफमा गइरहेछ होइन, फेरि फ्युचरमा के हुन्छ भनेर यही सोचेर अलिकति दुःख लागिरहेको थियो होइन। तर अब जे होस्, नेपाली क्रिकेट फ्यान म त सबभन्दा धेरै फ्यानलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूको रेस्पोन्स if राम्रो नआएकोमा सायद म यहाँसम्म फेरि आउँदिन थियो होला होइन। र उहाँहरूले होइन, अनि मेरो पछाडि धेरैजनाले बुझ्नु न, धेरैजनाले सहयोग गर्नुभएको छ होइन। म एक दुईजनाको नाम पनि लिन चाहन्छु होइन। हाम्रो दाइ हुनुहुन्छ होइन, विजय शङ्कर यादव, उहाँले यति धेरै सहयोग गर्नुभयो होइन। मैले अब बुझ्नु कि मैले आशा चाहिँ छोडिदिएको थिएँ होइन, तर उहाँहरूले आशा छोड्नु भएको थिएन कि फेरि यसलाई क्रिकेट जगतमा लाउँछु। अब उहाँहरूले गर्नुपर्ने कामहरू एकदम राम्ररी गरेर होइन मलाई फेरि यहाँसम्म पुर्याउनु भयो। उहाँहरूले धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्छ मेरो आफ्नो ठुलो दाइ, मेरो साथीहरू, इन्डियाको साथीहरू, नेपालको साथीहरू, सबले एकदम राम्रो अब सोचेको भन्दा धेरै सहयोग गर्यो होइन। अब आर्थिक सहयोग भन्नुहोस् या मेन्टली, अब यसलाई कति डिस्टर्ब नहुन दिने त्यस्तो खालेहरू होइन, एकदम धेरै सहयोग गर्यो उहाँहरू।
अहिले चाहिँ नेपाल क्रिकेट सङ्घको रिस्पोन्स कस्तो छ तपाईँप्रति?
एकदम राम्रो छ होइन। नेपाल क्रिकेटको ठिक छ। अब उहाँहरू पनि मैले अब सुन्दाखेरि होइन कि पर्फर्मेन्स गर्नुपर्छ होइन, पर्फर्मेन्स गरेर आदिलले पर्फर्मेन्स गर्छ, त्यो पर्फर्मेन्स म्याटर गर्छ। म पनि पर्फर्मेन्स गर्न अलिक एकदम एक्साइटेड छु, गेम पाओस् होइन, अब पर्फर्मेन्स राम्रो हुन्छ भन्ने आशा छ।
अब ब्याक टु एनपिएल ग्राउन्डमै फर्क्यौँ न, कति बाहिरको कुरा अब बितेका कुरालाई हामीले सँगै लान हुँदैन होइन, बिर्सेरै जाउँ।
हजुर हजुर,
पहिलो सिजनको एनपिएल हुँदै गर्दाखेरि चाहिँ कतिको मिस भयो?
एकदम राम्रो मिस भयो होइन। मैले एकतालि पोस्ट पनि गरेको थिएँ फ्यान्सहरूको गाली। अब उहाँहरूले अपेक्षा गर्नु भइरहेको थियो कि यिनले पनि खेलेको राम्रो हुन्थ्यो, यिनले पनि खेल्थ्यो भने एकदम राम्रो हुन्थ्यो, हामी खुसी हुन्थ्यो होइन। त्यो गालीले पनि म सम्झना गर्छु, उहाँले पनि पोजिटिभै लिन्छु होइन कि उहाँहरूले माया गरेर त मैले यतिकै गाली गर्नु भइरहेछ या माया दिनु भइरहेछ। इफ मेरो बारेमा उहाँहरू नसोचेको भए मतलबै हुँदैन थियो होला होइन। त उहाँहरूको मनमा अहिले पनि म त्यति बेला पनि म थिएँ कि उसले एनपिएल खेलेकोमा राम्रो हुन्थ्यो, उसको लागि पनि राम्रो हुन्थ्यो, फ्यान्सको लागि पनि राम्रो हुन्थ्यो। अब ठिक छ, म धेरै मिस गरेँ होइन। अब जे होस्, अब सिजन 2मा खेल्न पाइरहेको छु होइन, धेरै खुसी छु।
त्यो हङ्गर कतिको छ, म गर्छु भन्ने हङ्गर?
हङ्गर अब पहिला जस्तै छ होइन। अब त्यही बुझ्नु न, कोही मान्छे धेरै दिन आफ्नो घरभन्दा टाढा बसेर घर फर्किँदा कतिको माया लाग्छ होइन, कतिको एक्साइटेड हुन्छ नि घर जान्छु। मलाई पनि त्यस्तै छ क्या, अब क्रिकेटबाट टाढा बसेर अब फेरि एन्ट्री गर्दैछु होइन, अब पहिलाको भन्दा राम्रो होस् भन्ने आशा छ।
ग्रान्ड एन्ट्रीको हामी अपेक्षा गर्न सक्छौँ भनेपछि।
हजुर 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 हजुर,
आदिल, अब नेपाली टिम, नेपाली क्रिकेट एकदमै विश्वस्तरमा एकदमै पपुलर भइरहेको छ। अहिले नेपाली टिमले T20 and series खेल्दैछ होइन, अस्ट्रेलिया गएको छ क्रिकेट।
यसरी ग्रो हुँदै गर्दाखेरि चाहिँ अब आउने पुस्ताहरू जति पनि छ होइन, U16 U19बाट अहिले एकदमै राम्रो प्रतिभाहरू पनि आउँदै गरिराख्नु भएको छ। अब चाहिँ नेपाली क्रिकेटको भविष्य, युवा पुस्ताको भविष्य बनाउन अझै कस्तो देख्नु भएको छ?
मैले हेर्दाखेरि अब हाम्रो देशमा भनौँ न खेलाडी धेरै भइसक्यो होइन, अन्डर 16 अन्डर 19 होइन। अब एकदम राम्रो राम्रो खेलाडीहरू, एकदम सिनियर टिमलाई पनि फाइट गर्ने खेलाडीहरू छ के पछाडि। अब त्यही बुझ्नु न कि बेन्च एकदम राम्रो तयार भएछ। अब नेपाली क्रिकेटले अब बुझ्नु न कि अब जति हाम्रो अब खेलाडीहरू भयो नि, अब नेपाली क्रिकेट फेरि फर्केर पछाडि जाँदैन जस्तो छ। धेरै खेलाडी भएर अनि राम्रो एकदम क्वालिटीवाला खेलाडीहरू बुझ्नु न, मैले पछाडि हेरिरहेको छु कि कति धेरैजना छन् के, उहाँहरू पनि एउटा टाइम आउँछ उहाँहरू पनि नेपाललाई रिप्रेजेन्ट गर्नुहुन्छ। अनि त्यही सोचिरहेको छु, हेरिरहेको छु होइन कि नेपाल क्रिकेटको अब प्लेयर्सको कमी चाहिँ कहिले हुँदैन।
तपाईँले आफूले आफूलाई कमब्याक गर्छु भन्दै गर्दा र अहिले तपाईँको उत्तर कहिले पनि कमी हुँदैन भन्दै गर्दा कम्पिटिसन कतिको छ अब?
हजुर, कम्पिटिसन छ, टफ, पहिलाभन्दा धेरै कम्पिटिसन बढिसकेको छ होइन। अब पहिलाभन्दा मेहनत पनि धेरै, सबले पनि धेरै गरिरहेछ, मैले पनि धेरै गरिरहेको छु होइन। अब सबलाई त नेपाललाई रिप्रेजेन्ट गर्नुपर्ने छ होइन। अब त्यही छ, कम्पिटिसन बढिसकेको छ, तर अब कम्पिटिसनले पोजिटिभ लिनुपर्छ सबले। इफ मैले पनि अब टिममा पढ्नलाई होइन कतिको मेहनत गर्नुपर्छ, अनि मैले त बुझिसकेको छु राम्ररी कतिको मेहनत गर्नुपर्छ। अब सबले पनि बुझोस्, एकदम टिमको लागि राम्रो सबले गरोस् भन्ने आशा छ।
अब अलिकति तपाईँको सबैले एकदमै चासोको विषय होला सायद, आदिलले पहिलोपटक नेपालको जर्सी लाउँदा 55 नम्बरको जर्सी लाएर खेल्नु भएको थियो होइन, त्यो पछाडि केही रहस्य छ, केही इन्टेन्सन अथवा केही क्युरियोसिटी केही छ?
छ, अलिकति छ। अब मैले सबले पनि के भन्छ अलिकति सल्लाह गर्छ कि अब फर्स्ट ताली छ मेरो, के गरौँ, जर्सी नम्बर राख्नुपर्छ, कसो राखौँ होइन। अब फ्यामिलीमा दाईहरूले, मेरो एकजना दाई हुनुहुन्छ क्रिकेटले धेरै धेरै माया गर्नुहुन्छ, उहाँसँग सोधेँ, साथीहरूसँग पनि सोधेँ होइन। अनि उहाँहरूले अब के के हेरेर भन्नुभयो कि यो नम्बर ठिक छ तिम्रो लागि, लगाऊ भनेर मैले लगाएको थिएँ।
यो नम्बर कतिको लक्की भयो तपाईँको लागि?
एकदम धेरै लकी भनौँ न। अब जर्सी नम्बर 55 होइन, 55मा मैले ओभरअल जति गेमहरू खेलेको छु एकदम राम्रो भएछ होइन। अब फेरि बुझौँ न रिएन्ट्री भइरहेछ 55 नम्बरको।
फेरि रिएन्ट्री हुँदैछ 55 नम्बरको, पाउनुभयो भने 55 नै लाउनुहुन्छ।
हजुर हजुर, मैले मेरो फर्स्ट चोइस 55 हुन्छ होइन। अब टिमकोमा हेर्छु कस्तो छ होइन, तर मेरो चाहिँ फर्स्ट चोइस 55 हुन्छ।
आदिल, अबको जर्नी हेर्दाखेरि होइन, तपाईँले आफैले आफैलाई नेपाली टिममा कम्पिटिसन छ भन्दै गर्दाखेरि आदिललाई चाहिँ हामीले पहिला ब्याटिङ अलराउन्डरको रूपमा देखिरहेको थियौँ होइन, अहिले तपाईँले विशेषतः के क्षेत्रहरूमा काम गरिराख्नु भएको छ आफ्नो?
हजुर, मेरो ब्याटिङ अलराउन्डर नै छ होइन। अब त्यही भने नि मैले कि पहिला एट्याकिङ मात्र थियो होइन, अब त्यसमा अलिकति अब सेन्सिबल टाइप गेमहरू एड भएमा राम्रो हुन्थ्यो पहिला सोचिरहेको थिएँ होइन। टिममा आउँदाखेरि म कोसिस गरिरहेको थिएँ होइन, बिचमा ठ्याक्कै धेरै टाइम पाएँ मैले। अब त्यो लगभग भनौँ न सब पुरा गरेर आएको छु।
पहिलाको जति पनि कमजोरीहरू थियो त्यो अहिले यो समयले तपाईँलाई राम्रो मौका दियो चिन्ने।
हजुर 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 हजुर, एकदम धेरै टाइम पाएँ मैले ठिक गर्नलाई, ओभरअल सब कुरा ठिक पारेर आएको छु। अब जे होस्, अब गेम हुन्छ होइन, अब गेममा आफ्नो दिन भएपछि त सब कुरा ठिक हुन्छ। अब होप मेरो दिन राम्रो आओस्।
आदिल, अब भन्छन् नि सबै कुराहरू राम्रो हुँदाखेरि चाहिँ एउटा समाप्त राम्रो भयो भने चाहिँ सबै कुरा राम्रो हुन्छ भन्छन्, अनि अब चाहिँ तपाईँको चाहिँ रिएन्ट्री हो कि समाप्त पछिको पनि रिएन्ट्री होइन, रिएन्ट्रीमा चाहिँ तपाईँसँगै तपाईँको फ्यानहरू पनि एकदमै उत्साहित हुनुहुन्छ तपाईँलाई हेर्न, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर हजुर, उहाँहरूलाई म यही भन्छु, अब हजुरहरूले जतिको माया दिनुभएछ, जतिको अपेक्षा गर्नुभएछ, त्यो मैले पुरा गर्ने कोसिस गर्छु होइन। अब हजुरहरूले माया गरिराख्नु यही भन्छु। मैले गर्नुपर्ने काम म आफ्नो तर्फबाट पुरा अनेस्टली गरिरहेको छु। होप हजुर फ्यान्सहरूको माया एकदम लाग्छ के, लाग्छ। उहाँहरूले जतिको मलाई माया गर्नुहुन्छ नि त्यो अब अल्लाहले पनि हेर्नुहुन्छ के। मलाई जहाँसम्म लागिरहेछ कि उहाँहरूको सपना पनि पुरा हुन्छ, मेरो सपना पनि पुरा हुन्छ।
यो पोडकास्टमा चाहिँ एउटा सेसन छ होइन, ऱ्यापिड फायर सेसन भन्ने, यहाँ चाहिँ तपाईँले एक्सप्लेन गर्न पाउनुहुन्न, 10वटा क्वेसन हुन्छ, त्यसमा चाहिँ तपाईँले आफ्नो उत्तर दिनुपर्ने हुन्छ।
ए
रेडी हुनुहुन्छ?
हस् हस्।
So favourite cricketer?
मेरो दुईवटा छ, एउटा निकोलस पुरन, एउटा हार्दिक पाण्ड्या।
बलिङ कि batting?
First batting.
Batting. Favourite cricket team?
आफ्नो टिम बाहेक।
नेसनलको टिम अथवा क्रिकेटको क्लबहरू अथवा हुन्छ नि आइपिएलको टिमहरू हुनसक्छ। Favourite team, cricket team?
ए, मेरो फेभरेट टिम अब आइपिएलमा भन्दाखेरि मलाई राजस्थानले धेरै मनपर्छ होइन, राजस्थान। अनि त्यसमा आफ्नो टिम भन्न मिल्दैन है, नेपाल बाहेक मिल्छ?
मिल्छ, पाइन्छ। नेपाल त आफ्नै हो।
आफ्नै हो नि त, नेपाल फर्स्ट त यही हो नि।
यदि एनपिएलको टिमहरूमध्ये तपाईँलाई छान्ने मौका दिएको भए कुन टिम छान्नुहुन्थ्यो?
मैले त अब के भनौँ, मभन्दा पहिला मेरो फ्यामिलीले चुज गरिहाल्थ्यो होइन, सबलाई अब अनेस्टली भन्दाखेरि सबलाई जनकपुर चुज गर्थ्यो होइन, आफ्नो होम होम भएर होइन। तर काठमाडौँ पनि एकदम धेरै माया गर्दै हुनुहुन्छ।
दोस्रो घर हो तपाईँको लागि, कर्म घर भयो।
हजुर, दोस्रो। हजुर, एकदम।
हजुर। अ क्रिकेट ड्रिम, तपाईँले देख्नुभएको एउटा ड्रिम क्रिकेटलाई लिएर?
ड्रिम अब त्यही होस्, अब मैले मेरो अब पालोमा नेपालले टेस्ट खेलोस् भन्ने आशा छ।
क्रिकेट एक शब्दमा भन्नुपर्दा क्रिकेट के हो तपाईँको लागि?
सब कुरा।
सबै कुरा।
सबै कुरा मेरो लागि क्रिकेट नै हो।
एउटा खेल, क्रिकेट बाहेक एउटा खेल छान्नु परे?
क्रिकेट बाहेक मैले खेल्नुपर्ने, मैले त सधैँ क्रिकेटै खेल्छु होइन, तर क्रिकेट बाहेक फुटबल मन पराउँछु, ठिक छ।
ओके। नेपाली नेसनल टिमको entertainer of the team?
Entertainer Sompal दाई।
Sompal दाई। Very honest answer. Favourite food?
Favourite food हामीले अब त्यही चिकन धेरै खान्छौँ हामी।
चिकन. क्रिकेटर नबनेको भए?
नबनेको भए क्रिकेटर। क्रिकेट बाहेक अरूको कुनै सपना मैले सुनेकै हेरेकै थिएन।
ओके। यदि आदिलको जीवनमा आधारित भएर कुनै एउटा चलचित्र बन्यो भने त्यो चलचित्र मुभीको टाइटल चाहिँ के हुन्थ्यो होला?
टाइटल के भनौँ, त्यही अब त्यस्तो केही आइडिया आएर छैन होइन, तर आदिलको कहानी।
आदिलको कहानी।
हजुर।
कस्तो कहानी?
अब कहानी होस्, अब मेरो अब जति रियालिटीहरू छ त्यो सब।
फुल अन एन्टरटेनमेन्टको कहानी।
हजुर।
जाँदा जाँदै हामी पोडकास्टको अन्तिममा छौँ होइन, तपाईँलाई माया गर्ने, नेपाली क्रिकेटलाई माया गर्ने र अब आउँदै गरेको एनपिएलमा तपाईँलाई हेर्न चाहनेहरू फ्यानहरूको लागि एकदमै धेरै सोधिएको क्वेरिजहरू, तपाईँलाई धेरै आदिल कहिले आउँछ कहिले आउँछ भन्ने मान्छेहरूको लागि एउटा मेसेज छोडिदिनु न।
अब उहाँहरूसँग यही मेसेज छ कि अब हजुरहरूले नेपाल क्रिकेटलाई माया गर्दै गर्नु, अब नेपाल क्रिकेटले पनि हजुरहरूले हेरेको सपना पनि पुरा गर्छ।
तपाईँको आफ्नो बारेमा भन्नुपर्दाखेरि तपाईँले चाहिँ के भन्नुहुन्छ? तपाईँले अब एनपिएलमा कसरी हेर्न चाहनुहुन्छ, कसरी हुन्छ नि फ्यानले चाहिँ एकदमै आतुर हुनुहुन्छ तपाईँलाई हेर्न होइन, तपाईँ चाहिँ के भन्नुहुन्छ भन्न खोजेको?
म यही भन्छु होइन कि अब काठमाडौँ गोर्खास मेरो टिम, काठमाडौँ गोर्खासलाई फ्यान गर्नु, के भन्छ सपोर्ट गर्नु, अनि काठमाडौँ गोर्खासको तर्फबाट जति सक्दो जति होस् हामीले हजुरलाई खुसी गर्ने प्रयास गर्छौँ।
हस्, धन्यवाद आदिल।
Thank you, thank you so much.
आजको एपिसोड सायद सबैजनाले एकदमै मन पराउनु भयो होला। अर्को एपिसोडमा अर्का एकजना एक्साइटिङ गेस्ट लिएर आउनेछौँ। तबसम्मको लागि thank you so much.